जे पनि कुरा गर्न पाइन्छ। यो मेरो जीवनको एउटा महत्त्वपूर्ण अवार्ड हो। एकैपटक बेस्ट कलेज, बेस्ट लिडर, यो कमै हुन्छ संसारमा, त्यसमध्येमा हामीले प्राप्त गरेका छौँ। यो हाम्रो गर्वको कुरा हो। तपाईँले गर्व छ भने तपाईँले गर्व व्यक्त गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। यो चाहिँ अवार्ड भइसकेको छ, सर्टिफिकेट लिन बाँकी छ, त्यसैले मैले डक्टर लेखेको छैन। म चाँडै तपाईँहरूको अगाडि डक्टर लेखेर फेरि हामी चाहिँ गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसरी यो मेरो क्वालिफिकेसनको रूपबाट पनि उहाँहरूले माग्नु भएको छ। यसरी हामीले brief describe your working philosophy and how it has influence your approach to the education. तपाईँ इनोभेटिभ एक्टिभ तपाईँ कसरी हो, कसरी तपाईँ चाहिँ काम गर्नुहुन्छ? अनि स्टुडेन्ट इङ्गेजमेन्ट तल जाउँछ, स्टुडेन्ट इङ्गेजमेन्ट कसरी गराउनुहुन्छ, एचिभमेन्ट इन एजुकेसन के के गर्नुभएको छ तल जाउँछ, मैले फलानु फलानु एचिभमेन्ट गरेको छु, अनि कम्युनिटी इन्भल्भमेन्ट कसरी गर्नुभएको छ, होइन? यस्तै गरेर प्रोफेसनल डेभलपमेन्ट कसरी गरिएको छ, यस्तै गरेर तपाईँको मेन्सन के अरे मेन्टरसिप एन्ड लिडरसिप, तपाईँको कुन कुन चिजमा तपाईँ लिडरसिप गर्नुहुन्छ, मेन्टरसिप तपाईँको कस कसमा छ, कुन कुन अर्गनाइज, म चेयरम्यान कतिको छु तपाईँले यहाँ हेर्न पाउनुहुन्छ। म पोखरा विश्वविद्यालयको सिनेटर छु, म अक्सफोर्ड कलेजको प्रिन्सिपल सिओ छु, चेयरम्यान भ्याली स्टेट कलेजको चेयरम्यान छु, ग्लोसाइन एकाडेमीको चेयरम्यान छु, सेन्ट्रल बोर्डिङ स्कुलको चेयरम्यान छु, प्रज्ञा एकाडेमीको चेयरम्यान छु, अक्सफोर्ड सेन्ट्रलको चेयरम्यान छु, नोबेल एकाडेमीको चेयरम्यान छु, ओबी इन्जिनियरिङको चेयरम्यान छु, कामात कलेज काठमाडौँको पनि अहिले म चेयरम्यान छु। सिनियर भाइस जुन चाहिँ भाइस प्रेसिडेन्ट कतिमा छु, प्रेसिडेन्ट कतिमा छु, मेम्बर कतिमा छु, चाहिँ सेन्ट्रल एडभाइजर कतिमा छु, मेरो बिब्लियोग्राफी पुरै तानिदिनु भएको छ उहाँहरूले। यो हेर्ने बित्तिकै चाहिँ मलाई रमाइलो पनि लाग्यो, किनभने मेरो आफ्नो चिज लेख्ने मौका मैले पाएँ। यसरी यो इभ्यालुएसन मानिजाउँ, यो मेरो चाहिँ विषयमा भयो। यी मैले के के चाहिँ प्राप्त गरेको छु, कहाँ कहाँबाट प्राप्त गरेको छु, मेरो अवार्डहरू कहाँ कहाँबाट मैले के के प्राप्त गरेँ, होइन, मेरो गोल फ्युचर के छ, मैले के गर्नेवाला छु। ल अब म गोल फ्युचरको विषयमा अलिकति यहाँहरूलाई प्रकाश गराउँछु। गोल फ्युचरमा, in future I am committed to the goal of making this college as a deemed university. मेरो यो कलेजलाई डिम युनिभर्सिटी बनाउने मेरो तीव्र, नेपालमा डिम युनिभर्सिटीको कन्सेप्ट अथवा विधान अथवा त्यो चाहिँ बनिसकेको छैन। त्यो बनिसके पछाडि जब नेवाले आउँछ त्यति बेला सबैभन्दा हामी डिम युनिभर्सिटी भनेको विश्वविद्यालय जस्तै भएर कलेज चल्न सक्ने वातावरण बनाउने, हामी सिलेबस बनाउने, हामीले नै पढाउने, नयाँ नयाँ सिलेबस। मलाई अहिले के लागिरहेको छ भने मैले संसार देखेको छु, करिब करिब 70 कन्ट्री घुम्ने मौका पाइसक्यो। अनि मलाई के लागिरहेको छ, थुप्रै युनिभर्सिटी भिजिट गरिरहेको छ, त्यहाँको भन्दा पनि राम्रो बनाउने हुटुटी छ, तर सिलेबस बनाउन पाइँदैन। हामी अरूमा डिपेन्ड गर्नुपर्छ, अरूलाई जिउज्यू गरिदिनुपर्छ, हामी आफैले बनाउन सक्ने। त्यति बेला चाहिँ डिम युनिभर्सिटी कन्सेप्ट छ and providing lot of scholarship to the talent poor students for the national development. We have been aiming to provide the scholarship to international student too. मैले के बनाउँदैछु भने जब डिम युनिभर्सिटी हुन्छ, म 10% कोटा अन्तर्राष्ट्रिय विद्यार्थीलाई यसलाई स्कलरसिपमा राख्ने प्लानिङमा छु। त्यो हामीले तय गर्न सकिन्छ। जति बेला हामीसँग हामी पढ्न जाने होइन, ती मान्छेहरू पनि हाम्रो बिचमा आउने वातावरण बनाउन सकिन्छ भन्ने मेरो कुरा छ। Student to for establishing connection across the globe. यो मैले अलिकति एमको विषय, मेरो भिजन थोरै म राख्छु। थोरै vision, education should be accessible to all, सबैलाई हुनुपर्छ। As reflected in the quota education for all, education जसले पनि पाउनुपर्छ। ए तैँले चाहिँ पैसा छ पाउने, त पैसा नभएको नपाउने, त्यो हुनु हुँदैन। म अहिले पनि केमा छु भने education for all, this vision should be implemented in the various ways, offering both free and paid options for those pursuing the university degree. The education system should also be rooted in our esteemed civilizations, Eastern civilization, embracing our native culture, language, values, as well as the maintaining the international standard. हामीले हाम्रो चिज बिर्सनु हुँदैन। हामी नेपाली हौ नि, हामी पूर्वेली सभ्यतामा छौँ नि, हामी पूर्वेली सभ्यतालाई बिर्सन हुँदैन। हाम्रो पूर्वेली सभ्यता, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषा। अब संस्कृत भाषा आज संसारको सबैभन्दा पावरफुल भाषाको रूपबाट प्रमाणित भएको छ। विज्ञानले के प्रमाणित गरिसक्यो भने संस्कृत आज कम्प्युटरको सबैभन्दा सजिलोसँग बुझ्ने भाषा भनेर विज्ञानले एप्रुभ गरिसक्यो। तर अझ हामी इङ्ग्लिस भाषाको विषयमा मात्रै कुरा गर्छौँ। इङ्ग्लिस भाषा चाहिन्छ, तर पनि त्यो मात्रै सबै कुरा होइन। अब मैले रिफरेन्स दिनुपर्छ, मैले चाहिँ मेरो कुराहरू ठिक छ कि छैन भनेर उहाँहरूले चाहिँ रिफरेन्स दिनुपर्छ, यत्तिकै दिन पाइँदैन। ओ मैले प्रोफेसर डाक्टर दीपक बहादुर रजिस्ट्रार पोखरा विश्वविद्यालय, अनि मैले हाम्रो कलेजको पनि भएको हुनाले एसोसिएट प्रोफेसर डाक्टर बसन्त प्रसाद अधिकारी, दुईजना मान्छे मिनिमम दिनुपर्छ। उहाँहरूलाई यो क्रस क्वेसन आउन सक्छ, यो मान्छे ठिक हो भनेर सोध्नुपर्ने हुनसक्छ। त्यति बेला अब सरहरूलाई आयो आएन सरहरूले जान्नुहुने कुरा भयो होइन। यसरी चाहिँ हामीले के गरेको छौँ त मेरो विषयमा अब पर्सनल स्टेटमेन्ट पनि मैले राखेको छु। यसरी मैले best education leader of the year प्राप्त गरेको कुरा पत्रकार साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरू पनि ले राम्रोसँग बुझिदिनको लागि र बोल्दाखेरि चाहिँ एकदम डेटाको विषयमा बोलिदिनको पनि म विनम्रताका साथै हार्दिक अनुरोध गर्न चाहन्छु। सकियो होइन? छ।
ल, अब यहाँ सर, यहाँ आइदिनको लागि म अनुरोध गर्छु। विश्वविद्यालयले हामीलाई अधिकार दिएछ, हामीले फेल गराउने, पास गराउने, हामीले चाहिँ विद्यार्थीलाई चिट चढाउने, नचढाउने त्यो हाम्रो हात हो। अस्ट्रेलियन युनिभर्सिटीले उहाँलाई चाहिँ के गर्यो त? ल, यो इभेन्ट बुकिङ फर 100 पिपल्स, 100 जनासम्म ल्याउन सक्छ है तैँले नेपालबाट 100 पिपल, होइन? At the Australian National University, please, होइन, see below event details. Wednesday हामीले नेपालकोमा यहीँ हाम्रो अक्सफोर्ड कलेजको माथि गर्दाखेरि त नेसनल कन्फरेन्स हुनुपर्ने, कसरी इन्टरनेसनल भयो? गर्न चाहन्छु, त्यो नेपालले मात्रै रिकग्नाइज गर्यो भने त्यो नेपालको मात्रै चाहिँ नेसनल अवार्ड हुन्छ। हामीलाई अस्ट्रेलियन नेसनल युनिभर्सिटी भनेको अस्ट्रेलियाको एक नम्बर, हाम्रो नेपालको एक नम्बर युनिभर्सिटीको त्रिभुवन विश्वविद्यालय, अस्ट्रेलियाको सबैभन्दा एक नम्बर विश्वविद्यालय भनेको अहिले पनि एक नम्बर छ। यहाँहरूले वेबसाइटमा, गुगलमा सर्च गर्नुहोला, यति ठुलो युनिभर्सिटी छ कि हामी हिँड्दा हिँड्दा हाम्रो जुन चाहिँ खुट्टा गलेको अवस्था छ, भइगयो भइगयो, हामी डुल्दैनौँ भनेर साथीहरूले भन्नुभयो, होइन? सबै अथोराइज बडी हाम्रो नेसनल एजुकेसन, के अरे, अस्ट्रेलियन नेसनल युनिभर्सिटी हो। प्रेजेन्टर को हो त भन्दाखेरि हाम्रो कलेज रिडर हो। त्यसैले गर्दा यो अवार्डमा जे पनि कुरा गर्न पाइन्छ। यो मेरो जीवनको एउटा महत्त्वपूर्ण अवार्ड हो। एकैपटक बेस्ट कलेज, बेस्ट लिडर, यो कमै हुन्छ संसारमा, त्यसमध्येमा हामीले प्राप्त गरेका छौँ। यो हाम्रो गर्वको कुरा हो। तपाईँहरूले गर्व छ भने तपाईँले गर्व व्यक्त गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। म सानो भिडियो जुन चाहिँ प्रस्तुत गर्ने।